नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भानु नगरपालिका 13 टुटेपानी होमस्टेमा सम्पन्न तमु ह्युल छोज्दी गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेशको अध्यक्षमा पदम गुरुङ निर्वाचित। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभीटीको 36औं वार्षिक उत्सवको अवसरमा तनहुँ प्राविधिक शिक्षालयमा सरसफाई गरियो। हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म व्रत, पूजा अर्चना एवं कथा सुनेर मनाइने श्री स्वस्थानीको व्रत समापन र नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखाको साधारण सभा सम्पन्न। उपशाखालाई जिल्लामै उत्कृष्ट बनाउन सहयोग गरेको भन्दै रेडक्रस गण्डकी प्रदेश महासचिव रामदत्त पौडेल सम्मानित। अब समाचार विस्तारमा। तमु ह्युल छोज्दे गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेशको अध्यक्षमा पदम गुरुङ निर्वाचित भएका छन्। तनहुँको भानु नगरपालिका 13 टुटेपानी सामुदायिक होमस्टेमा शुक्रबार र शनिबार भएको अधिवेशनबाट गुरुङ सर्वसम्मत रूपमा निर्वाचित भएका हुन्। परिषदको प्रथम उपाध्यक्षमा तनहुँका जीवन गुरुङ, द्वितीय उपाध्यक्षमा लमजुङका ठाकुर प्रसाद गुरुङ, महिला उपाध्यक्षमा नवलपुरबाट जनकाशी गुरुङ, सचिवमा कास्कीकी खेमा गुरुङ, संगठन सचिवमा नवलपुरका प्रजन बहादुर गुरुङ, सहसचिवमा गोर्खाकी बिर्खबहादुर गुरुङ, कोषाध्यक्षमा तनहुँका गल बहादुर गुरुङ र सहकोषाध्यक्षमा स्याङ्जाका मनबहादुर गुरुङ चयन भएका छन्। यस्तै प्रदेश सदस्यमा नवलपुरका ललित बहादुर गुरुङ र तनहुँका दुर्गा सिंह गुरुङ सर्वसम्मत रूपमा चयन भएका हुन्। तमु ह्युल छोज्दे गुरुङ महिला राष्ट्रिय परिषद गण्डकी प्रदेशका अध्यक्ष गोर्खाकी मिना गुरुङ निर्वाचित भएकी छन्। त्यस्तै उपाध्यक्षमा स्याङ्जाकी सोनी गुरुङ, लमजुङकी सन्तो कुमारी गुरुङ, सचिवमा तनहुँकी करुणा गुरुङ, संगठन सचिवमा गोर्खाकी हिमाला गुरुङ, प्रचार प्रसार सचिवमा नवलपुरकी टीका गुरुङ, सहसचिवमा लमजुङकी उषा गुरुङ, कोषाध्यक्षमा नवलपुरकी देवकुमारी गुरुङ, सदस्यमा तनहुँकी रिया गुरुङ सर्वसम्मत चयन भएका छन्। अधिवेशनको तमु ह्युल छोज्दे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष कर्णबहादुर गुरुङले उद्घाटन गर्दै तमुको हक अधिकार पूर्ण रूपमा स्थापित नभएको र अधिकारका लागि शान्तिपूर्ण रूपमा अभियान अगाडि बढाउने बताए। तमु ह्युल छोज्दे गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेश अध्यक्ष पदमबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण परिषद गण्डकी प्रदेश सचिव जीवन गुरुङ कुमारले गरेका थिए। यस वर्षको श्री स्वस्थानी व्रत विधिपूर्वक शनिबार समापन गरिएको छ। नेपाली सनातन समाजका हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा छ। माघ शुक्ल पूर्णिमाका दिन दीप, कलश, गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। देवादिदेव महादेव सहित स्वस्थानीको पूजा अर्चना गरी अर्घ दिई विधिपूर्वक गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। समापनको पूजामा अक्षता, बेली पुष्प, जनै, रोटी, पान सुपारी र मौसम अनुसारका फलफूल एवं बत्ती 108 को संख्यामा चढाउने विधान छ। यसरी चढाएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी र फल श्रीमान वा छोरा छोरीलाई दिई 100 रोटी व्रतालुले खाने नियम छ। सत्ययुगमा महादेवपति पाउन भनी देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको बताइन्छ। महादेवपति पाएपछि पार्वतीले नै यो व्रतको प्रचार गर्न लगाएको व्रतकथामा उल्लेख छ। काठमाडौँको साँखु स्थित साली नदी र भक्तपुरको हनुमान घाटमा लागेको माधव नारायण मेला पनि यही पूर्णिमामा सम्पन्न हुन्छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यही पूर्णिमामा समापन गरिन्छ। तनहुँको शुक्लागण्डकी नगरपालिका भित्र रहेका 311वटा कुकुरको बन्ध्याकरण गरिएको छ।
FAO Nepal र पशु सेवा विभागको आयोजनामा घर पालुवा र सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको हो। नेपाल सरकारले सन् 2030 सम्ममा कुकुरको टोकाई रेबिजबाट हुने मृत्युदर शून्यमा झार्ने अभियान अन्तर्गत रहेर शुक्ला गण्डकी भित्र रहेका कुकुरको बन्ध्याकरण गरिएको हो। सामुदायिक कुकुरको प्रजननमा कमीलाई रेबिज नियन्त्रण गर्नका निम्ति बन्ध्याकरण कार्यक्रम गरिएको बन्ध्याकरण पशु विकास शाखा प्रमुख मुक्ति पौडेलले बताएका छन्। उनका अनुसार नगरभित्रका 148 सामुदायिक कुकुर र 163 घरपालुवा कुकुरको बन्ध्याकरण गरिएको छ। हालसम्म शुक्ला गण्डकीमा 6वटा कुकुरमा रेबिज पुष्टि भएको छ। केन्द्रीय रिफरल पशु अस्पतालको टोली एनिमल एम्बुलेन्ससहित आएर टोलटोलमा पुगी सामुदायिक कुकुर समातेर शुक्ला गण्डकी भेटनरी अस्पतालमा ल्याएर बन्ध्याकरण गरिएको थियो। शुक्ला गण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा कृषि भूमि व्यवस्था मन्त्रालयका सचिव डाक्टर टङ्क प्रसाई, वडाध्यक्ष दीर्घबहादुर थापा, सर्जनहरू doctor Balkumar Shrestha, doctor Kiran Pandey, doctor Arjun Aryal, doctor Anant Koirala, doctor Prakash Adhikari, doctor Navin Shrestha, Pallavi Adhikari, doctor Priyanka Bhandari, doctor Vinay Shah, doctor Madhav Dumre, doctor Anup Shrestha, doctor Sanjay Shrestha, पशु स्वास्थ्य प्राविधिक कैलाश थापा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम 9 गतेदेखि 11 गतेसम्म सञ्चालन भएको थियो। धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास भएको मुक्तिनाथ शुक्लागण्डकी च्वानधाम गाचेपानीमा महाशिवरात्रि पर्वको अवसरमा भजन प्रतियोगिता आयोजना हुने भएको छ। भजनको संरक्षण र प्रवर्धन गर्ने हेतुले प्रतियोगिताको आयोजना गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष अर्जुन लम्सालले जानकारी दिएका छन्। भजन प्रतियोगितामा प्रथम स्थान हासिल गर्नेले नगद 51,000, द्वितीय हुनेले 36,000, तृतीय हुनेले 21,000 र सान्त्वना हुनेले 5,100 साथमा प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। महाशिवरात्रि पर्वको अवसरमा सामूहिक व्रतबन्ध, अखण्ड दीप प्रज्वलन, शिवध्वनि पूजन र विविध धार्मिक अनुष्ठान कार्यक्रम हुने भएको छ। साथै सोही दिन लोकदोहोरी गायक पशुपति शर्माको साङ्गीतिक प्रस्तुति रहनेछ। भजनहरूका लागि धार्मिक स्थलको रूपमा विकास भएको च्वानधाम परिसरमा 108 धारा, 108 शिवलिङ्ग, 108 बरपिपल, च्वान गुम्बा, मोक्षकुण्डा, बासुकी नाग स्थान लगायतका संरचनाहरू रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभीटीको 36औं वार्षिक उत्सवको अवसरमा तनहुँ प्राविधिक शिक्षालयमा सरसफाई कार्यक्रम गरी मनाइएको छ। वार्षिक उत्सवको अवसरमा शनिबार प्राविधिक शिक्षालयभित्र शिक्षालयका विद्यार्थीहरूले सरसफाई गरेका थिए। तनहुँ प्राविधिक शिक्षालयका प्रमुख प्रदीप राज पौडेलले वार्षिक उत्सवको अवसरमा प्रशिक्षार्थी, प्रशिक्षक, कर्मचारी लगायतलाई शुभकामना व्यक्त गरेका थिए। उनले सिटिइभीटीको प्राविधिक शिक्षामा महत्त्वपूर्ण योगदान भएको समेत स्मरण गरे। यसैबीच स्थापना दिवसको अवसरमा शिक्षालयले प्रशिक्षार्थी, प्रशिक्षक, कर्मचारी, सम्पूर्ण अभिभावकहरू, सञ्चालन समितिका पदाधिकारी, व्यवस्थापन समितिका पदाधिकारी, कर्मचारी, स्थानीय बुद्धिजीवीहरू, प्राविधिक शिक्षाका ग्रेजुएटहरू तथा सम्पूर्ण सरोकारवालाहरूमा दिवसको अवसरमा आभार व्यक्त गरेको छ। नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखाले आफ्नो 27औं साधारण सभा सम्पन्न गरेको छ। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य एवं तनहुँ जिल्ला सभापति प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त उपशाखाको साधारण सभामा उपशाखालाई जिल्लामै उत्कृष्ट बनाउन एवं मानवीय अभियानलाई सञ्चालन गरी कोभिड-19 तथा एम्बुलेन्स अभियानमा विशेष योगदान पुर्याएका उपशाखाका निवर्तमान सभापति एवं रेडक्रस सोसाइटी गण्डकी प्रदेशका महासचिव रामदत्त पौडेललाई सम्मान गरिएको थियो। सो अवसरमा उपशाखाले सञ्चालन गरेको एम्बुलेन्स अभियानलाई विशेष सहयोग गरेको भन्दै व्यास नगरपालिका वडा नम्बर 10 दुम्सीचौर निवासी गङ्गाबहादुर कुँवरलाई समेत सम्मान गरिएको थियो। साधारण सभामा सभापति ईश्वर पौडेलले प्रस्तुत गरेको सांगठनिक एवं विकास प्रतिवेदन साथै कोषाध्यक्ष गोपाल गुरुङले 32,49,850 रुपियाँको प्रस्तुत गरेको आर्थिक प्रतिवेदन पारित गरिएको छ।
उक्त साधारण सभामा ब्यास 10का वडाध्यक्ष खेमराज पोखरेल, वडा सदस्य बासना कुँवर, कर्मचारी युनियन संघ तनहुँका अध्यक्ष नारायण प्रसाद अधिकारी, छिमेकी उपशाखा माहेन्द्रीका सभापति दयाराज कटेल, सर्वज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद अधिकारी, भानु माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुबहादुर थापा, अनन्त आमा समूहका अध्यक्ष विष्णुमाया न्यौपाने, विशिष्ट सदस्य तीर्थ कुँवर, जीवन पोखरेल लगायतका वक्ताले उपशाखाका कार्यहरूको प्रशंसा गरेका थिए। सो अवसरमा रेडक्रसमा उत्कृष्ट कार्य गरेको भन्दै चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालय युवा रेडक्रस सर्कललाई प्रशंसा पत्र प्रदान गरिएको थियो। साधारण सभामा एम्बुलेन्स सञ्चालक समिति संयोजक टीकाराम दाहालले एम्बुलेन्स सञ्चालनका बारेमा विस्तृत विवरण प्रस्तुत गर्नुभएको थियो। साधारण सभामा स्वागत उपशाखाका सदस्य मनु सापकोटाले गर्नुभएको सहसचिव ऋषिराम ढुङ्गानाले जानकारी दिनुभएको छ। आदिकवि भानुभक्त क्याम्पस ब्यास 1 को कर्मचारी संघको चौथो अधिवेशन बिहिबार क्याम्पस सभाकक्षमा सम्पन्न भएको छ। अधिवेशन क्याम्पस सञ्चालक समितिका अध्यक्ष विष्णु हड्खले र सदस्य मीना श्रेष्ठको 3 जना निर्वाचन समितिले निर्वाचन सम्पन्न गरेको थियो। उक्त कार्यक्रम क्याम्पसकी प्रशासकीय अधिकृत बासनी थापा आले मगरले सञ्चालन गरेकी थिइन्। उक्त अवधिमा स्वागत मन्तव्य लेखा अधिकृत विष्णुप्रसाद रिजालले गरेका थिए। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कले, सहायक क्याम्पस प्रमुख सागर पौडेल, आन्तरिक गुणस्तर प्रमुख विश्वेश्वर तिमल्सिना, प्राध्यापक संघका उपसभापति चिरञ्जीवी बस्नेत, सोभियो सभापति गौरव पन्त, सम्पूर्ण कर्मचारीहरूको उपस्थिति रहेको थियो। अधिवेशनको बन्द सत्रमा निर्वाचनको प्रक्रिया निर्वाचन प्रबन्ध समितिका संयोजक विमल गिरीले प्रश्न पारेका थिए। निर्वाचन समितिका संयोजक गिरीका अनुसार संघको अधिवेशनमा सर्वसम्मत कार्य समिति चयन भएको छ। अध्यक्षमा विष्णु रिजाल, उपाध्यक्षमा सुदर्शन पोखरेल, सचिवमा अस्मिता अधिकारी, कोषाध्यक्षमा दलबहादुर दरे र सदस्यहरूमा अनमोल प्रधान, कृष्ण मुरारी पौडेल, सरस्वती कुमाल निर्वाचित भएका छन्। निर्वाचित पदाधिकारी सदस्यहरूलाई निर्वाचन समितिका संयोजक विमल गिरी, निवर्तमान उपाध्यक्ष अप्सरा थापा, संस्थापक अध्यक्ष सुदीप काफ्लेले टीका र खादा लगाई बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। जुनियर युवा रेडक्रस सर्कल महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा सञ्चालित 2 दिने प्राथमिक तालिम सम्पन्न भएको छ। तालिमको रेडक्रस तनहुँका सभापति प्राध्यापक डाक्टर कृष्णप्रसाद गौतमले समापन गरेका हुन्। कार्यक्रममा बोल्दै गौतमले रेडक्रस परोपकारी संस्था भएको उल्लेख गरे। उनले समाजमा परेका विपत्ति आपतमा रेडक्रस जहिले पनि सहयोगीको भूमिकामा तयार रहने गरेको स्पष्ट पारे। उनले प्राथमिक उपचार तालिम सबैका लागि उपयोगी हुने भन्दै विद्यार्थीहरूका लागि प्रदान गरिएको तालिम गाउँघरसम्म पुग्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। उनले तालिम सञ्चालन गरेकोमा जुनियर युवा रेडक्रस सर्कल महर्षि वेदव्यास माविलाई धन्यवाद दिएका थिए। जुनियर युवा रेडक्रस महर्षि वेदव्यास माविका सभापति श्रीयान आचार्यको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा गण्डकी प्रदेशका उपमहासचिव कृष्णचन्द्र पाण्डे लगायतले बोलेका थिए। म्याग्दी गाउँपालिका र ब्यास नगरपालिका गरी 17 विद्यालयका विद्यार्थीहरूको उपस्थिति रहेको सो तालिममा गण्डकी प्रदेशका महासचिव रामदत्त पौडेल, उपमहासचिव कृष्णचन्द्र पाण्डे लगायतले प्रशिक्षण प्रदान गरेको शिक्षक कमला काफ्लेले जानकारी दिएकी छन्। उक्त कार्यक्रमको शुक्रबार ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भानु नगरपालिका 13 टुटेपानी होमस्टेमा सम्पन्न तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेशको अध्यक्षमा पदम गुरुङ निर्वाचित। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभीटीको 36औं वार्षिक उत्सवको अवसरमा तनहुँ प्राविधिक शिक्षालयमा सरसफाई गरियो। हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म व्रत, पूजा अर्चना एवं कथा सुनेर मनाइने श्री स्वस्थानीको व्रत समापन र नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखाको साधारण सभा सम्पन्न। उपशाखालाई जिल्लामै उत्कृष्ट बनाउन सहयोग गरेको भन्दै रेडक्रस गण्डकी प्रदेश महासचिव रामदत्त पौडेल सम्मानित। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।